त्यही स्कुटी यार एक्सिडेन्ट भएको, कस्तो अनलक्की स्कुटी रहेछ है, मान्छे खाइदियो यार त्यसले यार। स्प्यानर के गर्ने हो अब? भयो। यहाँ अब मोबिल हाल्न लाने बुढाले डिजल टङ्कीमा यो मोबिल हाल्ने रे है यसमा। डिजल टङ्कीमा है गाइज मोबिल। तिनवटा गाडी सँगै लोड भइसकेको छ। अब हामी निस्किने टार्गेटमा छौँ। पानीको मौसम, बर्खाको मौसम, रौघाटको लागि है हामी तिनवटा गाडी सँगै। राजदाई हेलो, सही हो। ल राजदाईले हात उठाइसकेका छन्। अब रहेको छ हाम्रो गाडी उहाँ। फाइनल्ली हामी तानसेन सिमेन्टबाट निस्किसकेका छौँ है गाइज। सही हो, सही हो। हाम्रो गाडी लोड सोड भएर अब निस्केका छौँ गाइज है त। गाइजहरू हाम्रो यात्रा सुरु भइसकेको छ। अहिले भने हामी सुनौलतिर खैरेनतिर आइपुग्न लागिसकेका छौँ। अगाडि दुईवटा गाडी देख्न सक्नुहुन्छ, गन्दाई र राजदाई यहाँ अगाडि छन् है। अगाडि गन्दाई हिँड्नुभयो, यता पछाडि राजदाई, यता भने गाडी चलिरहेको छ। बाटो हिलो हिलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ गाइज। आज भने असारै हो, असारको कति गते रे विकासजी? असारको 26 गते हामी फेरि पनि लोड गरेर निस्किसकेका छौँ। अरूले भने बर्खा लाएर गाडी खडाएका छन्, हामी भने गुडाउन बाध्य छौँ गाइज। के गर्नु ऋणका कारणले। यता धान सान पनि रोपिसकेका रहेछन् गाइज, हेरिहाल्नुहोस् कस्तो देखेछ त खैरेनीतिरको नजारा होइन त। गाइज अहिले भने हामी हाम्रो यात्रामा अगाडि बढिरहेका छौँ। अगाडि छ 7820। हामी चाहिँ यो पोजिसनमा कुदाउँदै अलिकति चार्ज कम भएको कारण चार्ज पनि जोड्दै देख्न सक्नुहुन्छ गाडीहरू आइरहेको छ। नारायणघाट, बेलैया नारायणघाट लेखेको मिनी बसहरू पनि चलिरहेको देख्न सक्नुहुन्छ। अब आज हाम्रो डेस्टिनेसन रहेको छ, कहाँ पुगेर बसिन्छ भन्ने कुरा थाहा छैन गाइज। अब हाम्रो भ्लग टु बी कन्टिन्यू आउँछ, फेरि पनि पुरा रोल वाइज रोल वाइज आउँछ। अब हामी नपुग्दासम्म, पुगेपछि फर्किँदासम्म कस्तो कस्तो के के हुन्छ बाटोमा सबै कुराहरू अपडेट नै गर्ने नै छौँ गाइज। अहिले भने राजु दाई अगाडि, हामी पछाडि, त्योभन्दा अगाडि अझै गन्दै गन्दै चाहिँ अलिक अगाडि गइसकेका छन्। तिनको अलि नयाँ गाडी छ नि त, त्यसकारण कुदाइरहेका छन्। हाम्रो चाहिँ सेम सेम बट डिफ्रेन्ट, गाडी उस्तै उस्तै छ तर अलिक फरक छ है। आकाश भने रिसाइरहेको छ। यता देख्न सक्नुहुन्छ के को मन्दिर रहेको छ है, के को हो यो मन्दिर मलाई ज्यादै थाहा भएन, त्यो पनि जुम हानिदिउँ न त। अनि यहाँनिर रहेको छ पुल बन्न लागेको छ गाइज। पुल पनि भयङ्कर तरिकाले, ठुलो तरिकाले। अरे होइन त, ल बवाल गाइज बवाल। ल गन्दाहरूले किन रोकेका छन् यहाँ? हेलो आउनु जाम। ल गन्दाई गाडी यहाँ छ है गाइज। राजदाई अगाडि, हामी चाहिँ यहाँ। अब हामी फाइनल्ली यहाँ तेल हाल्ने टार्गेट छ। अब तेल सेल हालेर निस्किन्छौँ है हामी चाहिँ यहाँबाट। अहिले चाहिँ हामी बुटवल गोल्फ पार्कमा हो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ।
राजु दाईको अगाडि, हामी चाहिँ पछाडि। अब यहाँनिर व्यापार पेट्रोल पम्पमा तेल हाल्छौँ, त्यसपछि चाहिँ निस्किन्छौँ है। पछाडि एउटा स्कर्पियोले कुरिरहेछ, यता लुडो खेलिरहेछन् गाइजहरू। पहाडतिरको दृश्य, पाल्पातिरको दृश्य, आकाश रिसाइरहेको छ, विकासजी भित्र बाहिर हेरिरहेछ। गाइज let's go. Raju दाई यहाँ, हाम्रो गाडी चाहिँ पछाडि छ है। दुईवटा गाडी। अब यहाँ तेल हाल्न लाग्यो, लाइन पऱ्यो यार गाइज, बल्ल निस्किन्छौँ है त। हाम्रो गाडी पछाडि है। ल अब राजु दाई तेल हाल्दैछन् है, अनि हाम्रो गाडीमा। यहाँ पुरा ताला हुन्छ कि गाइज, अब त्यही त 50-60 हजारको तेल जान्छ, ताला लाउनु पऱ्यो गाडी। ल गाइज नखस्ला नि। गाइज के छ भनाइ? हो र। ल गाइज हेरौँ है त, हाल्न लाग्यो हो दाइ, के हुन्छ क्यास्ट्रोल मोबिल हाल्यो भने?
म बाक्लो गर्ने, बाक्लो गर्ने। उता हेर्नु न, उता तमासा, उता उता गाडीमा बसवालालाई, बसको ढोकामा कसो गरेर उस्काएर ढोका पोड्ला चाहिँ गरेर।
के खै हाम्रो गाडी यहाँ मोबिल हाल्न लाग्यो हो र, किन यस्तो गाइज? ल मोबिल हाल्ने अरे। ल गन्दाई पनि आइसक्नु भएको छ। हेलो के छ गन्दाई? बवाल छ होइन त? राज दाई के गरेको यस्तो ढाक्राक र ढुकढुक? यहाँ अब मोबिल हाल्न लाने बुढाले डिजल टङ्कीमा यो मोबिल हाल्ने रे है यसमा, डिजल टङ्कीमा है गाइज मोबिल। गाडी स्टार्टमै छ है अहिले। के हुन्छ त यसको फाइदा खास? पम्पलाई सेभ गर्छ अरे गाइज यसले चाहिँ, धुवा फाल्दैन गाइज। 1 लिटर थप भयो है त। इस गाडी राजदाई गाडीमा यो चाहिँ ए ल बल्ल जाँदैछ है। झ्यापसोल्टी के भएको यस्तो यार, एउटा खुट्टामा चप्पल छ अर्कोमा छैन गाइज। ल गाइज भरिएको छ है, 43,000को तेलले फुल भयो, लगभग 44,000को। फाइनल्ली यहाँ पनि मोबिल हालियो है, गएन गाइज। यहाँनिर दुःखद घटना भएको छ, भर्खरै स्कुटीलाई ट्रकले स्कुटीले ओभरटेक गर्ने क्रममा ट्रकको टायर मुनि छिरेर खै सुन्नमा आएको एकजनाको चाहिँ निधन भइसकेको छ भन्ने सुन्नमा आएको। एउटा लेडिज हुनुहुन्छ, उहाँको नि खुट्टा सुट्टा त्यसरी काटेको थियो। मलाई त हेर्दा पनि मनै जिरिङ्ग भयो गाइज, दुःख लाग्यो यार घटना देखेर, मनै कस्तो कस्तो भयो यार गाइज। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भिडभाड रहेको छ, पुलिसहरू पनि आइसक्नु भएको छ। अनि यहीँनिर है गाइज, यहीँनिर लड्केर यहीँनिर एक्सिडेन्ट भएको है।
त्यही स्कुटी यार एक्सिडेन्ट भएको, कस्तो अनलक्की स्कुटी रहेछ है, मान्छे खाइदियो यार त्यसले यार। नयाँ कसम यार, नयाँ स्कुटी रहेछ नि, नफापेको तिनीहरूलाई यार, नफापेको के तिनीहरूलाई। कस्तो यार, भर्खरै लाइभ आँखामा हेरेको गाइज मैले यो। भिडियो पनि खिच्न खिचेको छु, हालौँ कि नहालौँ म कन्फ्युज भइरहेको छु गाइज। यो विषयमा चाहिँ सोचेरै हाल्नुपर्छ भिडियोहरू। यो चाहिँ हामी हिँड्दाखेरि देखेको दृश्यहरू चाहिँ कैद गरिरहेको छौँ, तर मन भने खिन्न भइसकेको छ आज, त्यस्तो नराम्रो दुर्घटना देखियो। फाइनल्ली गाइज अहिले चाहिँ हामी रातिको 10:30 बजेको छ र साथसाथै फर्चुनबाट माथिको उकालो चढ्दैछौँ। हुस्सु परिरहेको छ, पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र हाम्रो यात्रा भने हेरौघाटसम्मको रहेको छ। गाइज हामी फाइनल्ली पाल्पा बस पार्क आइसकेका छौँ। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पाल्पा बस पार्क रहेको छ, हुस्सु पनि त्यस्तै परेको छ। यहाँ डेट टाइम हेर्नु। अब हामी यहाँबाट तमघासतिर जाने रोडतिर जान्छौँ। गाइज हेर्नुहोस् त, हुस्सु लाएर केही देखेको छैन अगाडि, लास्टै गाह्रो है, केही देखेको छैन, केही देखेको छैन यार। बाहिर उठेको भाइ खतरा हुस्सु लाएर ड्याम्मै केही देखेको छैन बाइकले। Hello hello, good morning guys. अहिले चाहिँ हामी लगुवाको ओह्रालो ब्रेक एडजस्ट गर्दै विकासजी यहाँभित्र यसरी स्प्यानर के गर्ने हो अब? भयो, रिसाएर फालेको गाइज। अब हाम्रो यात्रा अगाडि बढिरहेछ। हिजो राति कहाँ सुत्यो भनेपछि बतासे डाँडामा सुत्यो। अहिले भने उज्यालो भइसक्यो, यस्तो मुख पनि नधोइकन अगाडि बढिरहेछौँ है। गाइज नयाँ टायरमा अलिकति कट लागेको छ है राजदाईको। यो चाहिँ आजको मौसम त बवाल छ कि रहेको छ लगुवाको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। हेलो गन्दै यहाँ गाडी छ है हाम्रो।